बालेनका बाउले भ्रष्टाचार गरे कि गरेन त्यो हेर्न मिल्छ मिल्दैन? ऊ चाहिँ शुद्ध छ, ऊ चाहिँ चोखो छ भनेपछि चोखो छैन। त्यही कारणले मैले के भन्यो भने अध्ययन गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, बुझ्न पाइन्छ। मान्छेलाई बिना तथ्य बिना आधार मान्छेलाई लगेर भ्रष्टाचारको ट्याग लगाएर छोड्न चाहिँ यो अपराध हुन्छ। यो अपराध अब कुनै दिन हिसाब हुन्छ कि
थुन्ने अनि पछि सुन्ने यो प्रथाले मानिसहरूको सामाजिक जीवन त बर्बाद भइरहेको छ नि। तपाईँ जस्तो राजनीतिक क्षेत्रमा लागेको विषयले यो विषयमा त करेक्सन गर्नुपर्छ भन्ने बारेमा खै बहस त कहीँ पनि हुँदैन। फेरि यो जसले पनि जसले अख्तियारबाट झेल्यो अनि अख्तियारले चाहिँ लर थुनिदिन्छ, अनि त्यसपछि उसको सामाजिक जीवन छवि ध्वस्त हुन्छ, खरानी हुन्छ, जीवनभर ऊ चाहिँ भ्रष्ट नभए पनि भ्रष्टाचारी हो भनेर ट्याग लाइन्छ। यो त ठुलो अन्याय होइन र एउटा नागरिकमाथि?
होइन?
आज सार्वजनिक जीवनमा भएको कुरा मात्रै होइन नि, ऊ त नागरिक पनि हो फेरि।
अहिलेको दलालहरू, अहिलेको दलालहरू, अहिलेको गाँजा खानेहरूको कामै यही हुन्। अहिले तपाईँका मन्त्रीमण्डलमा भएका मान्छेहरू 35 वर्षको आरोप लगाएर बस्नेहरू, उनीहरू 35 वर्ष तिनका बाउले लुटेर, तिनका बाउले भ्रष्टाचार गरेर, तिनका बाउले कमाएको पैसामा अनि ठुला ठुला मुलुकमा गएर त्यहाँका चाहिँ तपाईँका फोटो खिचेर आउने फटाहरूले गरेका कुरा हुन् यो।
हजुर दङजी, मैले
हाम्रा संविधानले त्यो भन्दैनौँ। अख्तियार छुट्टै आफ्नो त्यो खालका कार्यादेश भएका संस्था हुन् अनि इकाइ हुन्। त्यो इकाइलाई अनि बलुवाटारको एउटा कोठाभित्रको एउटा तपाईँका चाहिँ बालेनको दुई चारजना मान्छेहरूको प्रतिनिधि त्यहाँ चाहिँ मान्छेहरूको आफ्नो मुद्दालाई सल्टाउनको लागि प्रयोग गरेको मात्रै होइन। त्यो कार्य आदेश अनुसार अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्री परिषदका मान्छेहरू हिँडेका छ र किन बेकारको चाहिँ यो दसरी कुराकानी गर्छ? त्यही कारणले मेरो कुरो केही पनि छैन। अहिले जुन खालको के हो भने अहिले जे गरिरहेछ मान्छेको क्यारेक्टरमाथि, मान्छेको राजनीतिक जीवनमाथि, मान्छेको बलिदान र त्यागबाट आएको जो खालका आर्जेको जीवन पद्धतिमाथि जुन खालका औँला खटाउने अधिकार कसैलाई पनि छैन।
हजुर
अनुसन्धान गर्न सक्छ, छानबिन गर्न सक्छ, कुरा बुझ्न सक्छ, तर मान्छेलाई लगेर थुनेर अपमानजनक मान्छेका जिन्दगी खराब बनाउने कामको नेतृत्व अहिलेको सरकारले गरिरहेको छ। कुनै दिन यसका हिसाब हुन्छ। फेरि संवैधानिक इकाइले पनि अध्ययन गर्न सक्छ होला नि त। तपाईँ खालि एकजना नारायण काजीमा चाहिँ, नारायण काजी पनि प्रचण्डको नेतृत्वको गृहमन्त्री थियो के
हजुर, त्यो थाहा छ। नारायण काजी त्यति बेलाको माओवादीकै वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो र सफल गृहमन्त्री हुनुको कारण प्रचण्डकै नेतृत्वको कारण भएको हो।
हो, थाहा भएको भए त यसरी भनिदिनु पर्यो नि। अनि होइन, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, कुरा यसरी बुझ्नु पर्यो नि।
यो कुरा इतिहासमा लेखिएका कुरा हो सर, होइन? यो चाहेर पनि कसैले चाहिँ यो इतिहास मेट्न मिल्दैन। तर अहिलेको सन्दर्भमा हामीले अख्तियार कस्तो बनायौँ भन्ने बारेमा मैले यहाँसँग जिज्ञासा राखेका हुँ क्या।
इतिहास समेट्न, इतिहास मेटाउनु हुँदैन। इतिहास चाहिँ त्यो बेलाको संस्थाको मुख्य नेतृत्व को थियो भन्ने कुरो पनि होला नि।
होइन, यो संविधानकै पिताको रूपमा हो नि, प्रचण्डले नै बनाएको संविधान हो यो त। नारायण काजी गृहमन्त्री हुने भन्ने कुरा मात्रै होइन, समग्र यो राज्य संरचना प्रचण्डकै then हो, उहाँकै नेतृत्वमा भएको त सत्य हो नि।
त्यही भएर प्रचण्डले गरे जस्तै गरी कार्यान्वयन होस् भन्ने हो क्या हाम्रो कुरा हो। प्रचण्डको नेतृत्वमा भएको नारायण काजी त्यो गृह मन्त्रालयको नेतृत्वमा थिए, त्यसले गरेका अनुसन्धान सही ठाउँमा थियो। त्यही भएर आज चाहिँ सबै त्यो खालको त्यो बेलाको चाहिँ भुटानी शरणार्थीका चाहिँ दोषीहरू सबै थुनेको छ त।
यो तपाईँहरूले बनाएको घर चुयो भने घर किन चुयो त? गुणस्तर नभएर चुहेको होला नि। आज अख्तियारले जे गरिरहेछ, तपाईँहरूले चाहिँ व्यवस्था गरेको संविधान अनुसार नै अख्तियार चलेको हो नि। यो हामीले गलत व्यवस्था गरेछौँ त्यसकारण अख्तियारले यो गरिरहेछ, अख्तियारको हतियार प्रयोग गरेर अहिलेको सत्ताले प्रयोग गरिरहेछ भन्न त पाउनु भयो नि।
होइन, यो कुरो बुझ्नु तपाईँले।
हजुर
घरमा बसेका मान्छेहरू, घरमा प्रवेश गरेका मान्छेहरूको नियत गलत हो,
हजुर,
नियत खराब छ।
भनेपछि यसको निचोड नै नियत खराब छ भन्ने हो होइन सर?
घरमा पसेका मान्छेहरू लुटपाट गरेर आएको छ।
हजुर
घरमा पस्ने मान्छेहरू अनि हिजो तिनका बाउले लुटे, तिनका सन्तानहरूले लुटे, आज उनीहरूले लुट्न खोजिरहेका छन्।
हजुर,
हो, त्यस कारणले अरूलाई आफूहरू लुटुवाहरूले अरूलाई पनि लुटुवा देख्ने यो प्रवृत्ति खराब छ भन्ने हो मेरो कुरा।